नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। अहिलेको चर्चाको विषय छ त इन्टरनेट सेवा प्रदायक र सरकार बीचको विवाद। इन्टरनेट सेवा प्रदायकले बिहिबार धुमधामका साथ पत्रकार सम्मेलन गर्यो। आफूमाथि सरकारले ज्यादती गरेको भन्दै रोइलो समेत मचायो अनि सरकारले करको नाममा काम गर्न असहज पुर्याएको भन्दै वेदना पनि सुनाउन भ्याएको थियो। तर प्रदायकले भनेको जस्तो सरकारले प्रदायकको कामकाजमा रोक लगाएको भने देखिँदैन, किनभने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सेवा प्रदायकहरूलाई मर्मत सम्भारको शुल्कमा रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोषलाई आरटीडीएफ दस्तुर बाँकी बक्यौता तिर्न ताकेता गरेको छ। तर प्रदायक कानुनमाथि भएको ध्वास दिँदै हिँडेपछि अहिले यो विवाद चर्किँदै गएको हो। राज्यलाई तिर्नुपर्ने रकम नतिर्ने अनि आफ्नै अडानमा अहिले अदालतदेखि पावर सेल्टरमा पुगेर राज्य कंगाल बनाउन खोज्ने कुरा पक्कै पनि न्यायोचित हुन सक्दैन। दर्शकहरू, राज्यलाई तिर्नुपर्ने अरबौं पैसा तिरेको छैन अनि सरकारले भनेको कुरा मान्दिन भन्नु के जायज होला? बाँकी हेरौँ यो रिपोर्टमा। इन्टरनेट सेवा प्रदायकले बिहिबार धुमधामका साथ पत्रकार सम्मेलनको आयोजना गर्यो अनि पत्रकार सम्मेलन मार्फत प्रदायकले आफूहरूलाई सरकारले काम गर्न असहज पुर्याएको भन्दै वेदना पनि सुनायो। तर प्रदायकले भनेको जस्तो सरकारले प्रदायकको कामकाजमा रोक लगाएको देखिँदैन, किनभने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सेवा प्रदायकहरूले मर्मत सम्भारको शुल्कमा रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोषलाई आरटीडीएफ दस्तुर बाँकी बक्यौता नतिरेकाले विदेशी मुद्रा सिफारिस गर्न रोक लगाएको रहेछ। राज्यलाई तिर्नुपर्ने रकम नतिर्ने अनि आफ्नै अडानमा अहिले प्रदायक पावर सेटिङमा लागेको समेत भेद खुलेको छ। जुन सरकारलाई इन्टरनेट प्रदायकले तिर्नुपर्ने रकम कति हो र इन्टरनेट सेवा प्रदायक र सरकारबीच चलिरहेको विवाद के हो भन्ने बारेमा यो चार्ट मार्फत प्रष्ट देखाउँदैछौँ। माथि उल्लेखित देखाइएको चार्ट अनुसार 9वटा कम्पनीले झन्डै लाखमा होइन, करोडमा होइन, अरबौं मूल्य बराबर बक्यौता तिर्न बाँकी रहेको प्रष्ट देखाएको छ। बक्यौता रकम तिर्न बाँकी रहेको पहिलो कम्पनी हो Web Surfer Nepal. Web Surfer Nepal Communication System Private लिमिटेडले ग्रामीण दूरसञ्चार कोषमा तिर्न बाँकी बक्यौता झन्डै 4,85,05,983 रहेको छ भने रोयल्टीतर्फ 4,84,33,691 रहेको छ। त्यस्तै दोस्रोमा पोखरा इन्टरनेट प्राली रहेको छ। यसले राज्यलाई तिर्नुपर्ने बक्यौता रकम 2,76,48,916 रहेको छ भने रोयल्टीतर्फ 1,51,05,494 रहेको छ। त्यस्तै तेस्रोमा मर्कन्टाइल कम्युनिकेसन रहेको छ। यो संस्थाले बक्यौता रकम बापत राज्यलाई 6,71,80,232 रहेको छ। रोयल्टीतर्फ 4,16,33,721 रहेको छ। यता टेक्स माइन्ड नेटवर्क प्रणालीले बक्यौता रकम 18,46,90,889 रहेको छ। त्यस्तै रोयल्टीतर्फ 8,98,01,149 रहेको छ भने क्लासिक टेक प्रणालीले बक्यौता बापत राज्यलाई 17,39,13,578 तिर्न बाँकी रहेको छ भने रोयल्टीतर्फ 10,86,50,997 रहेको छ। त्यस्तै वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले बक्यौता बापत राज्यलाई तिर्नुपर्ने रकम 97,58,79,280 रहेको छ भने रोयल्टी रकम भने 54,21,33,582 रहेको छ। त्यस्तै नेटम्याक्स टेक्नोलोजी प्रणालीले बक्यौता रकम बापत 1,28,15,313 रहेको छ भने रोयल्टीतर्फ 57,76,490 रहेको छ। यता सुबिसु केबल नेटवर्कले पनि बक्यौता बापत 18,70,83,369 तिर्न बाँकी रहेको छ भने रोयल्टीतर्फ 9,69,99,429 रहेको छ। यता भायानेट कम्युनिकेसनले बक्यौता बापत राज्यलाई तिर्नुपर्ने रकम 22,90,43,919 रहेको छ भने रोयल्टीतर्फ 16,80,782 रहेको छ। यसरी टोटलमा हेर्दा जम्मा तिर्नुपर्ने बक्यौता रकम 1,90,76,61,479 देखिन्छ। यता रोयल्टीतर्फ भने 1,10,78,95,335 रहेको देखिन्छ। यसरी राज्यलाई तिर्नुपर्ने रकम नतिरेर नाफा कमाउन माहिर इन्टरनेट प्रदायक संस्थाहरू राज्यलाई कंगाल बनाउन अनेक प्रपञ्चमा लागिरहेका छन्।
ग्राहकहरूसँग घाँटी च्यापेर पैसा असुली गरिरहेका इन्टरनेट सेवा प्रदायक संस्थाहरूले राज्यलाई तिर्नुपर्ने रोयल्टीमा भने अरबौं रुपियाँ छली गरेको भेद खुलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको छानबिन समितिले निकालेको 10वटा आर्थिक वर्षको विवरणमा मात्रै 2.5 अर्ब रुपियाँको रासो छली भएको खुलेको छ। सञ्चार नियमावली 2054 को नियम 26मा वार्षिक कुल आम्दानीको 4% हुने रकम प्रत्येक वर्ष रोयल्टीका रूपमा नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ। सो अवधिभित्र नबुझाएमा बाँकी रहेको रकमको 2% दरले प्रत्येक महिना थप दस्तुर लाग्नेछ। तर सरकारको यो नियमलाई यिनीहरूले ठाडो चुनौती दिइरहेका छन्। हामी आउने नै छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। नेपालमा चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी सामाजिक संस्थालाई केही अमुक व्यक्तिले भड्खालोमा पुर्याउने चलखेल सुरु गरेका छन्। महिना होइन, वर्षौं बितिसकेको छ। राणा शासनमा स्थापना भएको महागुठी गणतन्त्रसम्म आइपुग्दा पानी बिनाको घैँटो जस्तो बन्न पुगेको छ। विगत लामो समयदेखि राजनीतिक दलका नेता, कार्यकर्ता र बिचौलियाको बास नै महागुठीमा हुँदै आएको रहेछ। सामाजिक परोपकारी उद्देश्यका लागि स्थापना गरिएको संस्थामा अहिले सुधारको कामभन्दा पनि राजनीतिक चियागफ बढी हुने गरेको छ। जसरी संस्थामा चियागफ हुन्छन्, त्यसै गरी संस्थाको सुधार भएको भए आज महागुठी कोमामा पुग्ने अवस्था आउँदैन थियो होला। यता नेतृत्वदायी भूमिकामा पुगेकाहरू पनि कसरी गुठीलाई झ्वाम बनाउन सकिन्छ भन्ने लाइनमा लागेपछि अहिले महागुठीको हालत कोमाबाट पनि बिदाबारी नै हुने अवस्थामा पुगेको रहेछ। यो देशले गणतन्त्र पाएसँगै राजा महाराजाहरू पनि धेरै पायो दर्शकहरू, तर देशमा कल कारखानादेखि उद्योगको विकासभन्दा पनि भएका संस्थाहरूको संरक्षणमा अलिकता पनि ध्यान दिएनन्। हिजो राज्य सत्तामा बसेकाहरूले भूमाफिया पोस्नु पसे, त्यसको उदाहरण हुन् ललिता निवास, बाँसबारी जुत्ता कारखाना, बाल मन्दिर र नेपाल ट्रस्ट काण्ड। यी बाहेक अन्य काण्ड कति हुन् कति तपाईँ हामीले औँलामा गनेर साध्यै छैन। अहिले तिनै काण्डहरू जस्तै बहुचर्चित काण्ड बजारमा आएको छ। त्यो हो काठमाडौँको काँडाघारीमा 50 रोपनी क्षेत्रफलमा फैलिएको नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी। महागुठीको नाममा भरको सम्पत्ति हडप्न अहिले व्यापक चलखेल भइरहेको तथ्य एकाएक फेला परेको छ। यो संस्थाका अध्यक्ष हुन् उदयमान श्रेष्ठ र संस्थाको सम्पत्ति हडपेको विषय समाज कल्याण परिषदले समेत गलत नै ठहर गरेको छ। तर उदयमान श्रेष्ठको जम्बो टोलीले समाज कल्याणको प्रतिवेदनलाई समेत मान्न तयार देखिएको छैन। सुरुमा हेरौँ यो रिपोर्ट। यो नेपालको गर्विलो इतिहास बोकेको नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी हो। अनि अनेक तिगडमबाजी गरेर अध्यक्षको कुर्सी हत्याउन सफल भएका पात्र हुन् उदयमोहन श्रेष्ठ। गिद्धले सिनो लुछेको शैलीमा महागुठीमा भएको चल अचल सम्पत्ति मिलाई मिलाई हसुर्ने यिनले अझै छाडेका छैनन् दर्शकहरू। बरु गौडा गौडामा आफ्नो सुन्डा मसुन्डा खडा गरेर एवं रूपमा चर्खाको जग्गा हडपिरहेका छन्। व्यापार गरेर अपार भएका यिनी स्यालले कुखुरा छाड्ला, तर यिनले चर्खाको नाममा भएको श्री सम्पत्ति नछाड्ने नै भए। अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको पवित्र संस्थालाई उदयमोहन श्रेष्ठ जस्ता घुसिया पदाधिकारीहरूले दुनो गाई बनाउँदा नेपालको मान प्रतिष्ठा सबै माटोमा धुमिल भएको छ। यिनी लाज घिन भन्ने चिज पचाउन कुन पाचा किनेर खान्छन् कुन्नी, त्यो उनीलाई थाहा होला। तर उदयमोहन श्रेष्ठ संस्थापक हुनुभन्दा नभएको जाति हुने थियो। यो हामीले यत्तिका भनेका होइनौँ। यिनको काम गर्ने शैली र आचरणले पनि यही बताउँछ भने प्रमाणले पनि यही देखाएको छ। किनकि यस्ता भ्रष्ट आचरण भएका व्यक्तिलाई तुलसी मेयरले सजाएको सपनाको राजधानीमा डुबुल्की मार्न पठाउनु भनेको चोरको हातमा भण्डारको तालाचाबी थमाएको जस्तै भएको छ। संस्थामा बसेर साँच्चीकै सच्चा मनदेखि नै काम गर्ने रहर हुन्थ्यो भने उनलाई काम गर्न कसले रोक्यो? के अध्यक्षको कामकाज भनेको पावरफुल पदमा बसेर संस्थामा भएको सम्पत्ति सकाउने मात्रै हो? के संस्थाको विधानले अरू काम गर्नुहुन्न भनेको छ? सधैँभरि संस्थालाई थिलथिलो बनाउने रहर नपुगेको भए छुट्टै कुरा होला। काम नगर्ने अनि केन्द्रीय कार्यालयको हरिबिजोग हुँदासम्म लुटी खानुभन्दा उदयमोहन जस्ता खलपात यो संस्थाको अध्यक्ष नभएकै जाति। उदयमोहन यतिसम्म भ्रष्ट व्यक्ति हुन्, जो नगरपालिकाले सहयोग गरेको कामलाई पनि आफूले गरेको भन्दै ध्वास दिँदै हिँडिरहेका छन्। अनि लाजै पचाएर त्यही अलिकता भएको बजेटमा पनि ताल परे कमिसनको चक्कर लगाउन माहिर व्यक्ति हुन्। उदयमन श्रेष्ठ कमिसनको बिटो हात पर्ने भयो भने नालीमै पनि मुख गाड्न पछि नपर्ने रहेछन्। जसको शक्ति उसको भक्ति भन्ने शैलीमा हँसुन थालेका यिनले चर्खाको केन्द्रीय कार्यालयलाई समेत भूत बङ्गला जस्तो बनाइदिएका छन्। लिसोमा मुसो टाँसिएको शैलीमा महागुठीको अध्यक्ष नछाड्नु आफैमा रहस्यमय बन्दै गएको छ।
अब एउटा सामाजिक संस्थाले सामाजिक काम गर्नुपर्नेमा यो व्यापारीको हातमा गएको छ वास्तवमा। अब अहिले हाम्रो भनेको कुरा के हो भने संस्था कि राम्रोसित हाँक्न सक्नु पर्यो, अब संस्था हाँक्नु नसक्ने पद मात्रै ओगटेर उदय मल्लले गरेर त उहाँलाई फाइदा नहुने किन बस्नुहुन्छ न उहाँ?
यो त बदमासीको एउटा टेलर मात्र हो दर्शकहरू, कथा भने बाँकी नै छ। उदयमन श्रेष्ठले नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको नाममा भएको सबै चल अचल सम्पत्ति हडप्न गिरोह नै खडा गरेको तथ्य हामी प्रमाणसहित देखाउँदैछौँ। 2067 साल चैत्र 9 गते मुनाफा वितरण नगर्ने भनेर महागुठी क्राफ्ट विथ कन्साइन्स कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। संस्थापकहरू 1 रिता थापा पाटन ढोका, 2 उदयमन श्रेष्ठ दिल्ली बजार काठमाडौँ, 3 महालक्ष्मी श्रेष्ठ नरदेवी काठमाडौँ, 4 कृष्ण मुरारी काठमाडौँ, 6 सरस्वती जोशी ललितपुर। यो जम्बो टोलीको नायकी यिनै उदयमन श्रेष्ठ रहेछन्। आफू अरबपति भएको ध्वास दिँदै हिँडे पनि सामाजिक परोपकारी संस्थाको रकम भने पाएसम्म हसुर्न छाडेका छैनन्। त्यसमा पनि 2-4 हजार 2-4 लाख होइन दर्शकहरू, अरबौंको सम्पत्ति देखेपछि यिनीहरू यिनको समूहलाई ऐठन लागेछ। संस्थाको सम्पत्ति हत्याउन रातारात कम्पनी खडा गरेर अरबौंको सम्पत्ति हत्याउन यो गिरोह सफल भएको छ। महागुठी क्राफ्ट विथ कन्साइन्समा वार्षिक 10 करोड भन्दा बढीको कारोबार हुने गरेको छ। कम्पनीको उद्देश्य जे जस्तो राखिए तापनि यिनीहरूको भित्री मकसद भनेको सम्पत्ति हत्याउनु नै थियो र हत्याए पनि। अब बाँकी केन्द्रीय कार्यालयमा बचे कुचेको केही पुराना मेसिनहरू पनि कुन दिन उठाउने हो त्यसको कुनै अत्तो पत्तो छैन।
उहाँले अध्यक्ष भएर जितेर के गर्ने थियो? यति खाल्टोमा हालिसक्नुभयो उहाँले, एकदम वाहियात काम गर्नुभयो, के जरुरत थिएन थियो। एउटा प्रोजेक्ट थियो, प्रोजेक्ट चलाएको भए भइहाल्थ्यो, तर उहाँले गल्ती के गर्नुभयो, सबै संस्थाको पैसा पनि उता लैजान खोज्नुभयो। के अरे गिफ्ट स्वरूप पाइन्छ भनेर जुन भन्नुभयो नि, त्यो नै उहाँको ठुलो क्राइम हो।
सतुङ्गलमा छुट्टै कार्यालय खडा गरेर व्यापार धन्दा चलाइरहेका छन्। महागुठीको सम्पत्ति हत्याएको विषयमा हामीले मात्र त्यसै भनिरहेका छैनौँ। समाज कल्याण परिषदले तयार पारेको प्रतिवेदनमा समेत सम्पत्ति हत्याएको विषय प्रतिवेदनको झमा समेटिएको छ। 2053 सालबाट महागुठी क्राफ्ट विथ अ कन्साइन्स नामक परियोजना सञ्चालन गरी महिला हस्तकलाको सामानहरू उत्पादन तथा बिक्री प्रवर्धन गर्नका लागि काजी लाजिमपाट र लप्पु कुपन्डोल स्थित घर भाडामा लिई महागुठी क्राफ्ट विथ अ कन्साइन्सको साइनबोर्ड राखी सोही नामको ट्रेडमार्क प्रयोग स्वदेश तथा विदेशमा बिक्री गर्दै आएको र सोबाट भएको मुनाफामध्ये 60% परियोजना सञ्चालनमा खर्च गर्ने र बाँकी 40% संस्थाको उद्देश्य अनुसार खर्च हुँदै आएकोमा मिति 2067 12/9मा सोही परियोजनाको नाममा मिल्ने गरी महागुठी क्राफ्ट विथ कन्साइन्स मुनाफा वितरण नगर्ने कम्पनी दर्ता गरी संस्थाको सहमति बेगर परियोजनाको नाम नै राखी कम्पनी दर्ता गरी कम्पनी सञ्चालन गरेको कुपन्डोल र लाजिमपाटको पसलमा नै संस्थाको नाम समेत राखी महागुठी क्राफ्ट विथ कन्साइन्स भनी साइनबोर्ड लोगो राखिएको हुँदा विगतमा परियोजनाले प्रयोग गरेको ट्रेडमार्क नै मिल्ने गरी प्रयोग गरेको देखिँदा यस्तो कार्य पेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 विपरीत रहेको देखिन आएकाले यस उद्योग विभागलाई समेत पत्रचार गरेको छ। त्यस्तै बुँदा नम्बर टमा भनिएको छ, यो संस्थाले समाज कल्याण नियमावली 2049 को नियम 15 को 1 बमोजिम सञ्चालन गरिएको परियोजना महागुठी क्राफ्ट विथ अ कन्साइन्सलाई कम्पनी दर्ता गरी अलग्गै खडा गरेको जसको कानुनी हैसियत संस्थाको नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठी भन्दा भिन्दै हुने र संस्थालाई आम्दानी गरी सहयोग पुर्याउँदै आएको परियोजनालाई अलग्गै कम्पनी बनाई संस्थाको परियोजना अन्तर्गत सम्पत्ति जायजेता जस्ताको तस्तै कम्पनीलाई हस्तान्तरण गरेको संस्थाको कार्य समितिको विभिन्न मितिको बैठकको निर्णयबाट देखिएको र त्यस कम्पनीबाट संस्थालाई कुनै किसिमको हित भएको देखिएन। बरु संस्थालाई आयोजन गरिरहेको परियोजनालाई अलग्गै कम्पनीमा परिणत गर्न खोजी संस्थाको करोडौं आम्दानीलाई हानि पुर्याएको साथै संस्थाको परियोजना अन्तर्गतका सम्पत्ति कम्पनीलाई हस्तान्तरण गरी संस्थाको सम्पत्ति हिनामिना गरेको पाइएको हुँदा यस्तो निर्णय गर्न तत्कालीन कार्य समितिका पदाधिकारीहरूलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायमा सिफारिस समेत गरेको छ। छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार दोषी ठहरिएका पात्र उदयमन श्रेष्ठलाई तालुकवाला निकायले पाता कस्नुपर्ने हो, तर पावर र पहुँचको आडमा सभासेर पल्टेर म दोषी छैन, मलाई फसाइयो, मेरो चरित्र हत्या भयो भन्दै खुलेआम हिँडिरहेका छन्।
बहुमत सङ्ख्यक चाहिँ हाम्रो संस्थाबाट त्यहाँ बस्ने र उहाँहरूलाई 3 जना, हाम्रोबाट 4 जना बसेर यो गर्ने र यसको चाहिँ आम्दानीको 50% हाम्रो संस्थाले दिने भनेर अनि जुन नाफामूलक जुन कम्पनी खडा गरेको छ त्यो कम्पनीमा उद्देश्यमा धेरै ठाउँमा लेखाएको छ, 5-6 ठाउँमा लेखाएको छ कि यो नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको उद्देश्य पूर्तिको लागि, कार्यक्रम गर्नको लागि र सहयोगको लागि नै यो कम्पनी खडा गरेको छ। पटक ठाउँ ठाउँमा लेखिरहेको छ। यसबाट चाहिँ मेरो विचारमा चाहिँ कुनै व्यक्ति विशेषले यसबाट नाफा लिने ठाउँ कतै रहन्न।
राजनीतिक खिच्चातानीले महागुठीको अवस्था अहिले हरिबिजोको अवस्थामा पुगेको छ। तर महागुठीको सम्पत्ति कब्जा गर्ने मुख्य योजनाकार उदयमन श्रेष्ठ सकेसम्म संस्थाको नाममा भएको सम्पत्ति आफ्नो कम्पनीमा ल्याएरै छाड्ने महाअभियानमा लागि परेका छन्। त्यही भएर फलाममा चुम्बक टाँसिएको शैलीमा अध्यक्षको कुर्सीमा टाँसिएर बसेका छन् उदयमन श्रेष्ठ। दर्शकहरू, समाजसेवाको नाममा परोपकारी संस्थामा बसेर लुटधन्दा मचाउन नैतिकताले दिन्छ होला त? पक्कै पनि दिँदैन। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीका अध्यक्ष उदयमन श्रेष्ठले संस्थामा भएको सम्पत्ति हत्याउन लागि परेको तथ्य प्रमाणले देखाएको छ। महागुठी जस्तो पवित्र संस्थामा बसेर तुलसी मेहरको सुन्दर सपना पूरा गर्ने अभिभार बोकेका समाजसेवीहरू नै अहिले यस्तो कार्यमा जुट्नु भनेको दुःख लाग्दो विषय हो, जसका कारण आज संस्थाको प्रतिष्ठामाथि आँच पुगेको छ भने तुलसी मेहरको सपनामा विश्वासघात नै भएको छ भन्दा कुनै फरक पर्दैन। नेपालको सबैभन्दा जेठो संस्थाका रूपमा स्थापित संस्थाको अवस्था अहिले धराशयी बन्दै गएको छ। विधिवत ढङ्गले चलिरहेको संस्थालाई कब्जामा लिएर संस्थाको चल अचल सम्पत्ति हत्याउने प्रयास भएपछि महागुठीको अवस्था धराशयी नबन्ने त कुरै भएन। सामाजिक प्रतिष्ठा बोकेको गुठीमा साधारण सदस्य समेत नरहेका व्यक्तिलाई विधान विपरीत मुख्य गुठियारमा भित्राएपछि गुठी सकाउने चलखेल सुरु भएको देखिन्छ। हामी आउने नै छौँ एकैछिनको विश्रामपछि। दर्शकबिन, छोटो विश्रामपछि स्वागत छ। यो देशमा 2046 सालको राजनीतिक परिवर्तनपछि धेरै भ्रष्टाचार काण्ड मचिए, तर भ्रष्टाचार काण्डमा मुछिएका ठूला माछा कानुनी दायरामा आउन सकेनन्। त्यसको एउटै कारण हो राजनीतिक प्रतिशोध। यो देशमा एकपछि अर्को गर्दै व्यवस्था फेरिए। व्यवस्थासँगै देशले कैयौँ मन्त्री र प्रधानमन्त्रीहरू पायो, तर विडम्बना भ्रष्टाचारीको ठाउँमा स्वच्छ छवि भएका पात्र कहिल्यै फेरिएनन्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि जनताले सुन्दर सपना बुने, तर तिनै निमुखा जनताको सपनामा समेत खेलवाड भयो। विभिन्न राजनीतिक दलको आवरणमा आफूलाई पाएक पर्ने ठाउँको जग्गा जमिन सबैले बाँडी चुडी नै खाए। दिने र लिने दुवैको मिलीभगतमा यस्तो धन्दा मौलाउँदै जाँदा नेपालमा पछिल्लो समय चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको नाममा भएको विभिन्न ठाउँमा रहेको जमिन कौडीको मूल्यमा बेचबिखन हुन पुगेको छ। दर्शकहरू, यता 100 वर्षका लागि लिजमा दिएको भन्ने आधारमा कौडीको मूल्यमा गुठीको जग्गा समेत बेचबिखन गरिएको तथ्य देखाउँदैछौँ। अबको क्रममा हेर्नुहोस् यो रिपोर्ट। नेपालको सबैभन्दा पुरानो र गैर सरकारी संस्था नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी जस्तो पवित्र स्थलमा बसेर भयभरको जायजेथा र अरबौंको सम्पत्ति हत्याउन पटक पटक विभिन्न नेतृत्व तहमा आसीन भएको बेला कानुनको चरम दुरुपयोग गरेको भेद खुलेको छ। नेपालको कानुनलाई मनलाग्दै रूपमा व्याख्या गरेरै भए पनि केही ठाउँमा व्यापारी पोस्न यहाँको नेतृत्व सफल भएको हो। ललितपुरको मान भवनमा रहेको 8 रोपनी 7 आना 2 पैसा जमिन नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको नाममा थियो। त्यो जग्गामा 24 वर्षदेखि एभीएम स्कुलको रजगज नै चलिरहेको छ। महागुठीको 4 रोपनी जग्गा कौडीको भावमा लिएको एभीएम स्कुलले अरू जग्गा हत्याउन नपाउँदै विषय अदालतमा पुगेपछि लिजमा लिएको नाटक मञ्चन गरेर पुनः कौडीको मूल्यमा अरू सबै जग्गा हत्याउन सफल भएको तथ्य फेला परेको छ।
नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी र आदर्श विद्या मन्दिर हाई स्कुल बीच भएको यो सम्झौता पत्र हामीलाई प्राप्त भएको छ। महागुठीको सम्पत्तिलाई बाउको बिर्ता सम्झेर बेची खाने सबै नालायक हुन्। पवित्र ठाउँमा व्यापारी पोस्न कलम चोप्ने सबलाई कानुनी डन्डा बजार्नुपर्छ। यिनीहरू सजायको भागीदार नभएको खण्डमा अहिलेका पदाधिकारीहरू झन् सलबलाउने देखिएका छन्।
गान्धीवादी नेताहरू चाहिँ यसमा संलग्न थिए र हामीले देख्दाखेरि पनि तपाईँ सयौँ विद्यार्थीहरू ती पढ्थे, आश्रममा बस्थे, भान्सा घर थियो, सबै थियो नि। अहिले तपाईँको घाँस उम्रेर कोहीलाई गाई पाल्न दिएको छ, कोहीलाई तरकारी खेती गर्न दिएको छ, अब एउटा व्यवस्थापक ल्याएर राखेको छ, अब त्यो भनौँ न होइन, अब त्यो प्रेम लामिछानेको भरमा एउटा चलाएको छ हेर्नुहोस् होइन। अब त्यो खालको होइन नि त, संस्थाको अध्यक्ष बसेर अध्यक्ष पद मात्रै लिएर हुन्छ होइन, नसकेपछि छोड्नु पऱ्यो कि त गर्नु पऱ्यो नि त।
सम्झौता पत्रको अन्तिममा प्रथम पक्ष र द्वितीय पक्ष दुवैतर्फको हस्ताक्षर देखिन्छ। प्रथम पक्षको तर्फबाट डाक्टर टीकामान वैद्य, महासचिव नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठी, साक्षी भद्रकाली मिश्र, अध्यक्ष नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठी, गोपाल भक्त बादे, कोषाध्यक्ष नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठी। द्वितीय पक्षको तर्फबाट मेनुका श्रेष्ठ, प्रिन्सिपल आदर्श विद्या मन्दिर हाई स्कुल, सत्यनारायण बहादुर श्रेष्ठ, संस्थापक तथा अध्यक्ष आदर्श विद्या मन्दिर हाई स्कुल, त्यति बेला भाइस प्रिन्सिपल थिइन्। सुजिता मानन्दर अहिले आदर्श विद्या मन्दिर हाई स्कुलको प्रिन्सिपल भएकी छिन्। सम्झौता पत्रमा उल्लेख भएका साक्षीहरू सबै संस्थाको जिम्मेवार पदमा भएका व्यक्ति हुन्। जुन यो सम्झौता पत्र एक पटक हेरेपछि तपाईलाई आठौँ आश्चर्य लाग्न सक्छ। यो सम्झौता पत्रमा जग्गाको क्षेत्रफल 8 रोपनी 7 आना 2 पैसा छ। सो जग्गामा निर्माण भएका घर, टहरा, चोक, बगैँचा तथा सो जग्गामा स्थायी रूपले रहेका अन्य कुरा प्रथम पक्षले द्वितीय पक्षलाई उपलब्ध गराउने भनिएको छ। द्वितीय पक्ष विद्यालय जस्तो सामाजिक संस्था भएकाले निज बापत सहुलियत मूल्य रकम 2,02,50,000 रुपियाँ मात्र कायम गरिएको छ। तर यो रकम प्रत्येक महिना र वर्षको होइन दर्शकहरू, सधैँभरिका लागि रहेछ। त्यसको गतिलो प्रमाण सम्झौताको 12 नम्बरको बुँदा पढेपछि घाम जस्तै छर्लङ्ग हुनेछ। यो सम्झौता पत्र बमोजिमको लिजको अवधि सम्झौता भएको मितिले 99 वर्षसम्म हुनेछ र सो 99 वर्षको अवधिमा प्रथम पक्षले द्वितीय पक्षलाई प्रकरण 4 बमोजिम हक हस्तान्तरण गरी दिन नसकेमा लिजको अवधि प्रत्येक पटक समाप्त भएको मितिपछि अर्को 99 वर्षका लागि स्वत थप हुँदै जानेछ र त्यसरी म्याद थपिँदा द्वितीय पक्षले थप कुनै रकम बेहोर्नु वा बुझाउनु पर्ने छैन। त्यसको सोझो अर्थ के हो भने कौडीको मूल्यमा ललितपुरको सेन्टरमा रहेको जग्गा हत्याउनु नै हो।
छैन, केही पनि भिजन छैन उहाँलाई। के भिजन छ? कसरी चाहिँ त्यो जग्गा भाडामा दिने, त्यसको भाडाको पैसा कसरी आफ्ना मित्रहरूमा जाउन्, त्यही मात्रै छ उहाँको भावना, अरू केही भावना छैन उहाँको। त्यसै भएर त हामीले घोर विरोध गरेको त उहाँको। उहाँले त खालि कमिसन, खालि जग्गा जमिनहरू भाडामा दिने, that's all. जग्गा जमिन भाडामा दिने त्यति मात्रै हो।
सम्झौता पत्रको प्रकरण 4 मा धम्कीपूर्ण भाषामा भनिएको छ, हाल प्रचलित कानुन बमोजिम प्रथम पक्षले प्रकरण 1 मा लेखिएको घर जग्गा द्वितीय पक्षलाई बिक्री गरी सम्पूर्ण रूपमा हक हस्तान्तरण गर्न सक्ने अवस्था नरहेको हुँदा प्रथम पक्षले प्रचलित कानुन बमोजिम पुरा गर्नुपर्ने प्रक्रिया पुरा गरी बिक्री गरी हक हस्तान्तरण गर्न पाउने अवस्थामा रहेको प्रथम पक्षले सो घर जग्गा द्वितीय पक्षलाई नै हस्तान्तरण गरिदिनु पर्नेछ। द्वितीय पक्ष बाहेक अन्य कसैलाई कुनै बेहोराले लेखिदिन पाउने छैन। यसरी हस्तान्तरण हुन सक्ने अवस्था भएपछि सोको जानकारी प्रथम पक्षले द्वितीय पक्षलाई दिनुपर्नेछ। प्रथम पक्षले यस प्रकरण बमोजिम हस्तान्तरण गर्न सक्ने अवस्था हुँदाहुँदै पनि हस्तान्तरण गरिदिएमा यसै सम्झौता पत्रको आधारमा द्वितीय पक्षले कानुन बमोजिम उक्त घर जग्गा हस्तान्तरण गराइलिन सक्नेछ। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको जग्गा आफ्नो अंशमा आएको सम्पत्ति जसरी यही नै चाहिन्छ भनेर रोइलो गर्नु त्यो जतिको लाजमर्दो विषय अरू के नै हुन सक्छ र। सम्झौताको बुँदा बुँदामा नेपालको कानुन अनुसार भनेर जसरी उल्लेख गरिएको छ त्यसै गरी यिनीहरूले कानुनको धज्जी समेत उडाएका छन्। नेपालको लिज सम्बन्धी कानुन व्यवस्था पल्टाएर हेर्ने हो भने लिजमा दिन पाउने समय अवधि बढीमा 40 वर्षको छ। तर यिनीहरूले कुन कानुनलाई टेकेर 99 वर्षका लागि सम्झौता गरे त्यो नै रहस्यमय छ। यिनीहरूको गल्ती यतिमा मात्र रोकिएको छैन दर्शकहरू। नेपालको कानुनमा दिउँसै बत्ती बालेर खोज्दा पनि नभेटिने सम्झौता यही पत्रमा भेटिएको छ। कानुनलाई लत्याएर 99 वर्षका लागि लिजमा दिने सम्झौता भएको छ।
99 वर्षभित्र जग्गा पास नगरिदिए स्वत 99 वर्षका लागि उनीहरूको हुनेछ, तर भाडामा रकम भने बढाउन पाइने छैन। नेपालको कानुन नै सिकाउने यो सम्झौता अवैध छ। यो पत्र सुरुदेखि अन्तिम हरफसम्म पढ्दा कुनै टोले गुन्डाले चन्दा माग्न दिएको पत्रभन्दा कम छैन। दर्शकहरू, यसको वास्तविकता बुझ्न हामी एबीएम स्कुलमा पुगेका थियौँ। सम्झौता पत्रमा लाइनै पछि कानुन सिकाउने यसका मालिक र प्रिन्सिपलले हामीलाई भेट्न दिएनन्। प्रिन्सिपल सुजिता मानन्धर स्कुलमा थिएनन्। भाइस प्रिन्सिपल भनिएका एकजनाको नम्बर पायौँ। उनलाई सम्पर्क गर्दा आफू मिटिङमा व्यस्त भएको, भेट्ने समय नभएको भन्दै जवाब दिएकी छन्।
तर अहिले एकदमै यहाँ कामको चापाचाप छ होइन। अब एकछिन सर मसँग आइतबार भेटौँ न।
अघिल्लो नेतृत्वले गरेको गलत निर्णय सच्याउने जिम्मा नेपाल चोरखा प्रचारक गान्धी तुलसी स्मारक महागुठीको हो। अध्यक्षको कुर्सीमा विगत 10 वर्षदेखि व्यापारी उदयमन श्रेष्ठ छन्। हामीलाई स्रोतले दिएको सूचना अनुसार यिनी पनि टिकामान वैद्यले गरेको निर्णयलाई शिरोधार्य गर्दै बेला बेलामा यो स्कुल पुग्ने गरेका रहेछन्। केन्द्रीय कार्यालयमा आक्कल झुक्कल पुग्ने श्रेष्ठ मान भवनमा रहेको एबीएम स्कुलमा भने बेला बेलामा पुगिरहेका हुन्छन्। किन कति कामका लागि पुगे त्यो उनै श्रेष्ठलाई थाहा होला। चन्द्र कामधेनु चर्खा प्रचारक महागुठीबाट कपडा र हस्तकलाका सामान उत्पादन गर्ने र गान्धी स्मारक निधिबाट निम्न आय भएका व्यक्ति र असक्षम महिलालाई तालिम प्रदान गर्ने उद्देश्यले चर्खा प्रचारको स्थापना भएको थियो। जमिन र भवनमा महिला उद्यमी उत्पादन गर्ने उद्देश्यले सामाजिक तालिम सञ्चालन गरिँदै आए पनि पहिले र अहिलेको अवस्था आकाश पताल फरक भेटिएको छ। 2010 सालतिर मेयर जग्गा जमिन सरकारसँग मागेर ल्याउने गर्थे र त्यसैमा चलाउने गर्थे। अहिलेका पदाधिकारी भएको ठाउँमा जग्गा जमिनको संरक्षण होइन, लिजको नाम भजाएर जग्गा नै झ्वाम पार्ने कुकर्मतर्फ सरिक हुन थालेका छन्। तर राज्य संयन्त्र भने यस्ता विषयमा मुख खोल्ने हिम्मत समेत राख्दैन। हामी भन्छौँ, समाजसेवाका नाममा गुठी सकाउने यस्ता धमिरालाई पाता कस्न ढिला भइसक्यो सरकार। हवस् त, आजलाई एङ्गल 360 यति नै। नो करप्सन स्टप करप्सन भन्दै बिदा हुन्छु। स्पेस 4K television हेर्दै रहनुहोला। नमस्ते।